यो पैरवी आवाजले आज मलाई बोलाउनु भयो, उहाँहरूको उत्तरोत्तरको कामना गर्दछु। मैले भाषण गर्न आउँदैन, मैले धन्यवाद दिन्छु तपाईँहरू सबैलाई। म चाहिँ जो रोडमा सुतेको, अल्पत्र परेको, फालिएको आमा बा दिदीबहिनी बच्चा बच्चीलाई पाल्छु। अहिलेसम्म हजारौँ आमा बालाई पालिसक्यौँ। अहिले 45 जना आमाहरू छन्, आँखा नभएको, हात नभएको, खुट्टा नभएको, फालिएका। अनि बालबच्चाहरू 25 जना छन्, जो कोही आमा बा नभएका भूकम्प पीडित, आफ्नै घरमा आफ्नै पैसाले सक्दो माया अनि न्यानो अनि तातो दिएर बसेको छु। कुनै गाह्रो छैन। हजुरले आएर हेर्नुहोला, मलाई कुनै कुराको खाँचो छैन। परमेश्वरले मलाई खाँजी खाँजी हल्लाइ हल्लाइ पोखिने गरी आशिष दिनुभएको छ। मैले अहिलेसम्म कहीँ गएर माग्न गएको छैन। प्रभुले भन्नुभएछ नमाग, दिन सिकाउँ, देऊ भन्नुभएछ। मैले कोरियामा जाँदाखेरि कोरियाको चर्चमा 75-80% बेटी चलाउँथ्यो, 10%, 15%, 25%ले आफूहरू खान्थ्यो। हामी यहाँ 10% चलाउनु पर्छ भन्दा पनि चलाउँदैन। हेर्नुहोस् त, गरिबहरूको लागि, अनाथको लागि 65 वर्ष अगाडि कोरिया देशलाई नेपालले सहयोग गरेको थियो। आज कोरिया देशले नेपाललाई के मात्रै सहयोग गरेन। हेर्नुहोस् त, सहयोग मात्रै दिने र गर्ने भावना छ है कि? हामी पनि त्यसरी नै गर्न सक्छौँ। हामीले केही अरूलाई, अरूको भलाइको काम गरौँ, अरूको लागि बाँचौँ, केही चाहिँदैन। हाम्रो लागि त परमेश्वरले के मात्रै दिनु भएन। हजुर एकचोटि आउनुभयो भने थाहा होला कति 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 मैले सयौँ आमा बालाई पाल्न सक्छु, सयौँ। अहिले हामीले दृष्टिविहीनहरूलाई रोडमा बसेर गीत गाउन दिएको छैन। उहाँहरूको लागि हामीले गोकर्णमा घर बनाउँदैछौँ। 40 परिवारलाई 4वटा घर तयार भइसक्यो, 4वटा घर तयार भइसक्यो। 4जना परिवारलाई त्यो घरमा छिराएर प्रार्थना गरेर राखेर पनि आइसक्यो। बिस्तारै बिस्तारै चार चारवटा बनाउँदैछौँ सबैको सहयोगले। हामी नेपाली 3 करोड मानिस छन्, एक एक रुपियाँ दिए पनि पुगिहाल्छ, 1 करोडले दिए पनि पुग्छ। अहिले हामीले 20-22 लाखको मात्रै प्रोजेक्ट हो भर्खरै बनाउँदैछौँ। सबैको सहयोगले कहाँ कहाँबाट हाम्रो ज्ञानेश्वर चर्चको एउटा सुमी बहिनी, मुक्तान बहिनीले हामीलाई 80,000 सहयोग गर्नुभयो। उहाँले मात्रै होइन, उहाँको साथीभाइ दिदीबहिनीहरूले मिलाएर 80,000 दिनुभयो। अनि त्यहाँको मेयरले पनि हामीलाई 2 लाख दिनुभयो। हेर्नुहोस् त कति महत्त्व। अनि कसरी पाल्यो भन्नु होला, सबैले आजभोलि आमाको तिथि, बाको तिथि, जन्मदिन भनेर ल्याइदिएकोले नै पुगिरहेको छ। खाँजी खाँजी जतिलाई पनि दिन सक्ने भइरहेछ। अनि मैले स्टाफ पनि राखेको छैन, मेरो आफ्नै घरमा आफूले सक्दो गरेको छौँ। तपाईँहरू पनि आउनुहोला, मलाई केही चाहिँदैन, एक पाइला मात्रै टेक्नुहोला। जिउँदो देउता हो, जन्म दिने धरती देखाउने आमा बालाई माया गर्नलाई कुनै पहाड उतार्नुपर्छ, कुनै सुनको ढिका दिनुपर्छ र मन दिएको हुन्छ होइन? मन दिनुहोस् आफ्नो जन्म दिने आमा बालाई। देउता भनेकै उहाँहरू हुन्, उहाँहरूलाई माया गर्नुहोस्। हामीले मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्न सिक्नुहोस्। आश्रम बनाउने होइन, आश्रय दिनुहोस्। गुनासो होइन, जिज्ञासा गरौँ। उसले गरेन उसले गरेन गुनासो पनि नगरौँ, हामी जिज्ञासा गरौँ। आफूले के गर्न सकेछ र, कसको लागि के गरेको छ र। अरूलाई दिनको लागि हामीले कुहिएको भए पनि दिने, आफूलाई चाहिँ दाग नलागेको फल खाएर हुँदैन। आफूलाई जस्तो खानु मन लाग्छ अरूलाई पनि त्यस्तै दिनुपर्छ। मलाई अरूले हजुर भन्यो भने खुसी हुन्छ भने हामीले पनि अरूलाई हजुर भन्न सिक्नु पर्यो। असल मान्छे बनिदिनुहोस्, धनी बन्नु पर्दैन, ठुलो मान्छे पनि नबन्नुहोस्, असल मान्छे बनेर देखाउनुहोस्। यो देशमा असल मान्छेको खाँचो छ। नीति नियम छिटो बनोस्, नीति नियम नभएर दुःख पाएको छ। हाम्रो स्वर्ग चाहिँ सुन्दर भएको देशमा के छैन? हाम्रो देशमा नीति नियम मात्रै बनेको भए कुनै देशले हामीलाई कुनै कुरा पनि कम हुँदैन। नीति नियम छिटो बनेको होस्। र चाहिँ यो बोलाउनु भएको यो पैरवी आवाजलाई चाहिँ उत्तरोत्तर प्रगति भन्दै मैले छोटो बिन्ती प्रार्थना गर्छु।
सुन्दा सुनौ सुनौ लागिरहेको छ मलाई पनि है उहाँको कुरा, किनभने धेरै दुःख उहाँले सामाजिक सेवा गर्दाखेरि भोग्नु भएको छ। तपाईँले युट्युबमा धेरै उहाँको कुराहरू पाउनुहुन्छ र तर उहाँ एकदमै उहाँको कामप्रति उहाँ लगनशील, जुन उहाँले सेवा गरिराख्नु भएको छ, साँच्चै नै वृद्ध वृद्धाहरूको बिचमा रहेर सेवा पुऱ्याइराख्नु भएको छ। दिदी, हामी तपाईँलाई हाम्रो मिडिया एडभोकेसी फोरम नेपालले पनि हामी पनि तपाईँको कामलाई हामी साँच्चै नै माफले पनि तपाईँको कामलाई हामी अझ बढी मिडियाबाट पनि हामी सहायता पुर्याउने हामी मिडिया एडभोकेसी फोरम नेपाल परिवार प्रतिबद्धता व्यक्त गर्दछौँ। म यति भन्दै हाम्रो उहाँ पीडित पनि हुनुहुन्छ, र मैले यो कुरा मानिसहरूलाई सुनाउनै पर्ने भएको कारणले गर्दाखेरि यो बिचमा हाम्रो हरिबहादुर तामाङ जो चाहिँ बच्चाहरू उहाँले त्यो भन्नुहुनेछ वृत्तान्त है, र म अलिकति कुरा जोड्न खोजेको चाहिँ उहाँले निस्वार्थ रूपमा बच्चाहरूलाई आश्रय दिएको अवस्थामा उहाँलाई चाहिँ प्रहरी प्रशासनले पक्राउ गर्यो र उहाँलाई धर्म परिवर्तनको मुद्दा लगाएर धेरै दुःख दिइरहेछ, अहिले सर्वोच्चसम्म दुःख दिइरहेछ। अब हाम्रो बोल्ने को छ होइन? त्यस कारण हामी चाहिँ अब मिडिया एडभोकेटले अब हामी बोल्छौँ भनिराखेका छौँ। त्यस कारण म अलिक केही कुराहरू उहाँले सेयर गरिदिनु हुनेछ। म हाम्रो आदरणीय हरिबहादुर तामाङ जो चाहिँ हाम्रो मिडिया एडभोकेसी फोरम नेपालको सल्लाहकार पनि हुनुहुन्छ र क्यानको सिभिक एलायन्स फर एडभोकेसीको पनि उहाँ सदस्य हुनुहुन्छ। म उहाँलाई अगाडि आएर आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। विशेष गरी आज यस सभाका सभापति महोदय अनि आमन्त्रित विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू अनि advocacy forum Nepal, voice of advocacy, आवाजविहीनहरूको आवाजको रूपमा काम गर्ने ठुलो जमर्को कसेर विगत केही वर्षदेखि आधिकारिक लाइसेन्स लिएर यो राष्ट्रमा आउँदै गर्दा म आफै पनि खुसी छु। उहाँले अघि नै छोटो परिचय दिइसक्नु भएको छ। आवाजविहीनहरूको पक्षमा बोल्नको निमित्त, भोइसलेसहरूको पक्षमा भोइस बन्नको निमित्त एडभोकेसी फोरम नेपालको जन्म भएको छ। राष्ट्रको चौथो अङ्गको रूपमा गनिने अथवा मानिने सञ्चार माध्यम चाहिँ सही भएन भने राष्ट्रले दुःख पाउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ। र म यो पनि तपाईँलाई जानकारी दिलाउन चाहन्छु, नागरिक दैनिक जुन पत्रिकाले गएको 7 वर्ष अगाडि आमा दिलशोभा श्रेष्ठले अनवरत रूपमा रात दिन अहोरात्र खटेर सामाजिक सेवा, समाजमा भएका वृद्ध, असहाय, अपाङ्ग अनि त्यस्ता व्यक्तित्वहरूको सेवा गर्दा गर्दै उहाँलाई पनि ठुलो आरोप लगाइयो। अनि उहाँको केही वर्ष पछाडि, त्यसको केही वर्ष पछाडि आमासँग सँगै रहेर सेवा गर्दा गर्दै म आफै स्वयंलाई पनि त्यही पत्रिकाले बालबालिकाहरूलाई धर्म परिवर्तनको निम्ति अथवा धर्म परिवर्तनमा बालबालिका प्रयोग नामक यत्रो ठुलो हेडलाइन्स राखेर छापियो गएको 43 महिना अगाडि। अनि त्यो पत्रिकालाई बेस बनाएर कतिपटक हाम्रै मानिसहरूले पनि खण्डन नेगेटिभ तरिकाले गरेको दिनहरू पनि थिए। तर पछिल्ला दिनहरूमा जब यथार्थलाई देखे, बुझे, सुने अनि उनीहरूले रियलाइज गर्न बाध्य भए। वास्तवमा एउटा लेखले संसारलाई बदल्न पनि सक्छ, एउटा लेखले संसारलाई मार्न पनि सक्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। म एक इतिहास पढ्दै गरेको एउटा इतिहासको स्टुडेन्ट पनि हुँ, बिब्लिकल विथ सेकुलर पनि मैले मेरो ब्याचलर्समा इतिहास पढेको हुँ। प्रियहरू, इतिहासले यो भन्छ, कुनै पनि बेला महान नाटककार विलियम सेक्सपियरले लेखेको संयोगान्त नाटक पढ्दा मानिसहरूलाई ठुलो प्रकारको ऊर्जा मिल्थ्यो, तर जब वियोगान्त पढ्थे सबै मानिसहरू गएर धेरै पर्सेन्ट मानिसहरू आत्महत्या गर्न बाध्य हुन्थे। एउटा कलमले चाहिँ सिँगै संसारलाई बचाउन सक्छ, एउटा कलमको लेखाले सिँगै संसारलाई मार्न नि सक्छ भन्ने कुरालाई तपाईँ र मैले आत्मसात राखेर मिडिया एडभोकेसी फोरम नेपालले चाहिँ आगामी दिनहरूमा एउटा सकारात्मक म्यासेज दिनुपर्छ भन्ने मलाई लाग्छ र यसमा तपाईँहरू अवश्य नै दुई मत हुनुहुन्न होला। गएको 43 महिना अगाडिदेखि म एउटा केसमा लडिरहेको छु। म एउटा व्यक्तिगत नभएर अहिले मलाई रिलिजियस कन्भर्जनको रूपमा अथवा धार्मिक धर्म परिवर्तनको एउटा अङ्कुश लाएर सर्वोच्चसम्म पनि लडिरहेको छु। मलाई थाहा छैन, एक वर्ष यो राष्ट्रले सेवा गरे बापत इनाम तोकिसकेको छ, मलाई त्यसमा आपत्ति छैन। तर एउटा कुरो याद राखौँ, यदि यो कुरालाई तपाईँ र मैले बुलन्द रूपले बोल्दैनौँ, यो एकजना व्यक्तिको एकजना संस्थाको मात्रै हो भन्ने तपाईँ र मैले सोच्छौँ भने याद गरिराख्नुहोस्, कुनै पनि दिन कुनै पनि समय तपाईँ पनि रेडी हुनुपर्ने हुन्छ। So I would like to request all of you is this is the time to have unite in a spirit in the same time in a voice also. तपाईँ र म अघि नै एकजना मित्रले भनिसक्नु भएछ, बोलीमा शक्ति छ, बोलिसकेपछि त्यहाँ एक्सन हुनुपर्छ।
हितोपदेश 31:8 र 9 भन्छ, अधिकार नभएकाहरूको पक्षमा बोल, अधिकारको निमित्त, आवाज नभएकाहरूको निम्ति आवाज भएर बोल। एउटा सेवक जेल जानुपर्छ, म त आफैलाई सम्हाल्न सक्छु, तर तपाईँहरूमध्ये अथवा अरू कोही व्यक्ति आफैलाई सम्हाल्न सकेन भने त्यो परिवारमा कस्तो हुन्छ र याद गर्नुहोस्। र म अर्को अनुरोध गर्न चाहन्छु, यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय दिदी लक्ष्मी, उहाँ मेरो जिल्लावासी पनि हुनुहुन्छ। I am also from Udaipur district, जुन ठाउँबाट उहाँ इलेक्टेड भएर आउनुभयो त्यो मेरो इलाका पनि हो। डाक्टर नारायण खड्का, उहाँलाई पनि म राम्रोसँग चिन्छु। मैले यो आवाजहरू धेरै ठाउँमा पुर्याइसकेको अवस्था पनि हो, तर सुनिदिने मान्छेहरू विरलै छ। सर्वोच्चबाट अवश्य सुनाइ हुनेछ। म सर्वोच्च परमेश्वरको सेवक हुँ र हामी सबै हौँ र हुँदाहुँदै पनि राष्ट्रका पनि सेवकहरू हौँ। यदि हामी राजनीतिक नै गर्दैनौँ भने पनि प्रत्यक्ष अप्रत्यक्ष हामी सबै जोडिएका छौँ। कामना गरौँ यो देशले पल्टो फेर्नुपर्छ। संसारकै सर्वोच्च देश नेपाल भनेर संसारले चिनिन्छ, तर हामी गरिब छौँ एउटै कुरामा, विचारमा। हाम्रो विचारहरू परिवर्तन हुनुपर्छ। नेगेटिभदेखि पोजिटिभ मार्गतर्फ पहिलो विचार परिवर्तन भएन भने धेरै कुरा पछि नै हामी पर्छौँ। दक्षिण कोरियाको उदाहरण केही व्यक्तित्वहरूले दिइसक्नुभएछ। 65 वर्ष अगाडि नेपालले दाल चामल सहायता दिएको इतिहास बोकेको दक्षिण कोरिया संसारलाई अहिले सहायता गर्न सक्छ भने अमेरिका पत्ता नलाग्दै नेपालको अस्तित्व छ इतिहासलाई हेर्ने हो भने, तर तपाईँ र म चाहिँ जहिले पनि अरूको पुच्छर भएर बाँच्नको लागि बोलाइएका होइनौँ। We are called to be head, not a tail. We are already on the top of the world, not at the bottom. यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। संसारका मानिसहरू नेपाल घुम्न आउँछन् भने स्वर्गको नजिक भएको देश नेपाल हो भनेर उनीहरूले गवाई दिन्छन्। तपाईँ र म चाहिँ विचारमा कमसेकम परिवर्तन हामी आफै हौँ र यो आवाज लिएर राष्ट्र समक्ष जाउँ। सुखी नेपाल, समृद्ध नेपाल भनेर अहिले हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूले ल्याउनु भएको एउटा नारा छ। जबसम्म व्यक्तिले आफ्नो अधिकारलाई सही तरिकाले प्रयोग गर्न सक्दैन, चाहे त्यो धार्मिक आस्थाको अधिकार होस्, चाहे कुनै पनि क्षेत्रको अधिकार होस्, उत्पीडनहरूको पक्षमा होस्, दलितहरूको पक्षमा होस्, अल्पसङ्ख्यकहरूको पक्षमा होस्, सबैले समान अधिकार पाउनुपर्छ। यदि हामी यो देशको नागरिक भएर साँच्चै जिउन पर्ने हो भने हामी कुनै ग्रहबाट आएका होइनौँ, अर्को देशबाट आएका मानिसहरू पनि होइन, हामी पनि यही देशका नागरिक हौँ भन्ने कुराको अनुभूति यस राष्ट्रले दिनुपर्छ। र सेवा गरे बापत मलाई मात्रै होइन, भोलि कतिजना कतिपटक तपाईँलाई पनि तोक्न सक्ने दिन आउँछ। अनि त्यसै कारण हामी एउटा आवाज बुलन्द लिएर माथिल्लो निकायसम्म हामी पुगौँ भन्ने अनुरोध गर्दै अघि नै हाम्रा आदरणीय मित्र सञ्चालकजीले भनिसक्नुभएछ, अबको दिनहरूमा चाहिँ यो सेल्फ सस्टेन एउटा फरम हो। तपाईँ र हामी आफ्नै पनि लगानी त्यहाँ भएको तपाईँ चाहनुहुन्छ भने एडभोकेसी फोरम नेपाल तपाईँलाई स्वागत गर्न चाहन्छ। तपाईँले कुनै पनि क्षेत्रबाट इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले भेटिराख्न सक्नुहुन्छ, सहायता जुटाउन सक्नुहुन्छ। यदि तयार हुनुहुन्छ भने यो समय अहिले नै हुनसक्छ। यदि हामी तयार छौँ भने एउटा फन्ड बक्स कलेक्सन गरेर राखेर त्यहाँ कलेक्सन पनि गर्न सक्छौँ भन्ने चाहिँ मलाई भित्रबाट लाग्छ। किनभने कुनै पनि कार्यक्रम गर्न आवाज लिएर जान फन्डको पनि जरुरत हुन्छ। कुनै अन्तर्राष्ट्रिय सङ्गठनले आएर सहायता गरेको पनि होइन जस्तो मलाई लाग्छ, किनभने त्यहाँसम्म पुग्न बाँकी नै छ। यदि कसैले भोलिको दिनमा we would like to go together भन्यो भने पनि welcome भन्न हामी चाहन्छौँ। तर अहिले चाहिँ हामी आफै आफै पनि भेटी उठाएर व्यक्तिगत कलेक्सन गरेर गएको दिनहरूमा गरेको ठुला ठुला कार्यक्रमहरू पनि सम्पन्न भएको छ। यो जानकारी पनि मैले यहाँलाई दिँदै मैले बढी समय लिएँ भने पनि माफ चाहन्छु। धन्यवाद। Thank you very much. God bless you all. जय मसीह। धन्यवाद। नमस्ते।